नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संघमा सत्ता गठबन्धन फेरबदल भएको करिब डेढ महिनापछि गण्डकी प्रदेश सरकारमा चार मन्त्रालय लिएर एमाले सहभागी। नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यक्रम बमोजिम तनहुँ बार इकाइमा आबद्ध कानून व्यवसायीले सोमबार तनहुँ अदालत परिसरमा गरे विरोध प्रदर्शन। कुशे औँसी पर्व सोमबार वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर मनाए। र निर्माणाधीन मुग्लिन पोखरा सडक योजना अन्तर्गत जामुनेदेखि पोखरासम्मको पश्चिम खण्डको 101 दिन म्याद थप। अब समाचार विस्तारमा। संघमा सत्ता गठबन्धन फेरबदल भएको करिब डेढ महिनापछि गण्डकी प्रदेश सरकारमा चार मन्त्रालय लिएर एमाले सहभागी भएको छ। मन्त्रालयहरूको बाँडफाँड र अन्य दलहरूलाई समेट्ने विषयमा कांग्रेस र एमाले बीचको गलफती मन्त्रालय फुटाउने सहमतिमा टुङ्गिएपछि एमाले सरकारमा सहभागी भएको हो। नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुख डिल्लीराज भट्टसँग शपथ लिए। गण्डकीमा एमालेलाई समेट्नका लागि मन्त्रालयको संख्या 7बाट 9 बनाइएको थियो। पद्मा जीसीको नेतृत्वमा एमाले सरकारमा सहभागी भएको हो। जीसीले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाएकी छन्। त्यस्तै प्रकाश बहादुर केसीले भौतिक पूर्वाधार तथा यातायात, मित्रलाल बस्यालले उद्योग र पर्यटन तथा कृष्ण पाठकले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाएका छन्। एमालेकी केन्द्रीय लेखा आयोग सदस्य जीसीले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाउँदा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था जस्तो शक्तिशाली मन्त्रालय भने प्रकाश बहादुर केसीको भागमा परेको छ। कास्कीका केसी गत चुनाव अघि राप्रपा त्यागेर एमालेमा प्रवेश गरेपछि समानुपातिक सांसद चुनिएका थिए। उनी एमाले संसदीय दलका नेता खगराज अधिकारी निकट हुन्। ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारीमा फणिन्द्र देवकोटाले निरन्तरता पाएका छन्। उनी नेपाल समाजवादी पार्टीका सांसद हुन्। माओवादीले आफ्नो व्हिप उल्लंघन गरेको भन्दै उनलाई कारवाही गरे पनि सर्वोच्चले उनी अर्को पार्टीको सांसद रहेको भन्ने आदेश जारी गरेको थियो। त्यसपछि देवकोटा सरकारमा निरन्तर छन्। देवकोटाले पनि संकटमा साथ दिएको भएकाले उनलाई सरकारमा निरन्तरता दिन मुख्यमन्त्रीले अडान लिएका थिए। कानून व्यवसायीले न्याय परिषद नियमावलीमा भएको गैर संवैधानिक र गैर न्यायिक संशोधन खारेज गर्न मागसहित विरोध प्रदर्शन गरेको छ। नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यक्रम बमोजिम तनहुँ बार इकाइमा आबद्ध कानून व्यवसायीले सोमबार तनहुँ अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। बार इकाइका अध्यक्ष डम्बरदेव हडखलेले न्याय परिषद नियमावलीमा भएको गैर संवैधानिक र गैर न्यायिक संशोधन खारेज हुनुपर्ने, गैर संवैधानिक संशोधित नियमावली बमोजिम न्यायाधीश नगर्नुपर्ने, न्यायालयमा व्याप्त भ्रष्टाचार, विकृति, विसंगति अन्त्य गरी न्यायिक स्वच्छता कायम गर्नुपर्ने मागसहित विरोधका कार्यक्रम गरिएको जानकारी दिए। भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व सोमबार वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाएका छन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक रामचन्द्र गौतम बताउँछन्। तनहुँमा पनि घर घरमा कुश भित्राइएको छ भने देवघाटमा सांस्कृतिक गुरुकुलहरूले कुश भित्राएका छन्। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गरेको धार्मिक विश्वास छ। आजको दिन घर घरमा राखिएको कुश वर्षभरि हुने देव कार्य एवं पितृ कार्यमा प्रयोग गरिन्छ। यसै अवसरमा छोराछोरी परम्परा अनुसार आफ्ना बुबालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेरेका छन्। यसै अवसरमा छोराछोरीले परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्दै बाबुको मुख हेरेका छन्। बाबु नहुनेले विभिन्न पवित्र स्थानमा गई आफ्ना बुबाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिएका छन्।
गण्डकी प्रदेशका मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले पदबाट राजीनामा दिएका छन्। मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सोमबार एमालेलाई सामेल गराएर प्रदेश मन्त्री परिषदमा जिम्मेवारी हेरफेर गर्दा असन्तुष्ट बनेका मनाङ्गेले मन्त्री पदबाटै राजीनामा दिएका हुन्। वनमारा र तितेपाती हेर्नलाई मन्त्री किन चाहियो भन्दै उनले सोमबार दिउँसो मुख्यमन्त्री समक्ष राजीनामा बुझाएको बताए। मन्त्री परिषद विस्तार हुँदा मुख्यमन्त्री पाण्डेले मनाङ्गेलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएका थिए। मनाङ्गे यसअघि भौतिक पूर्वाधार मन्त्रीका रूपमा कार्यरत थिए। कांग्रेसबाट मुख्यमन्त्री रहेका पाण्डेले विगतमा असहज परिस्थितिमा साथ दिएको भन्दै मनाङ्गेलाई समेट्नकै लागि मन्त्रालय फुटाएर वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको थियो। मन्त्री मनाङ्गेले भने प्रदेशलाई वन तथा वातावरणमा पर्याप्त अधिकार नै नभएकाले आफू सो मन्त्रालयको जिम्मेवारीमा नरहने बताएका थिए। मैले मुख्यमन्त्रीलाई राजीनामा पठाइसके, अब काम गर्न खोज्ने मान्छे हो म, प्रदेशको वन मन्त्रालयमा गएर मैले के गर्ने, मनाङ्गेले प्रश्न। प्रदेशलाई वनमा कुनै अधिकार नै छैन। खासमा प्रदेशलाई वन मन्त्रालय आवश्यक नै छैन। सबै अधिकार संघमा भएपछि यहाँ वनमारा र तितेपाती मात्रै हेर्नका लागि किन मन्त्री चाहियो, त्यो त रेन्जरले हेरे भइहाल्छ। उनले आफू गाडी र डेरा पाउनकै लागि मात्रै मन्त्री नभएको दावी गरे। मेरो घर छ, गाडी छ, मलाई मन्त्रीको गाडी चढ्न रहर लागेर मन्त्री भएको होइन, उनले भने। विगतमा अप्ठ्यारो परिस्थितिमा साथ दिँदा उहाँले मलाई मन्त्री बनाउनु भयो। अहिले म मन्त्री नभए पनि केही अप्ठ्यारो छैन, बरु यही ठाउँ केही युवालाई दिए हुन्छ, उनले भने। निर्माणाधीन मुगलिन पोखरा सडक योजना अन्तर्गत पश्चिम खण्डको म्याद थप गरिएको छ। तनहुँको जामुनेदेखि पोखरासम्मको पश्चिम खण्डको म्याद यही भदौ 12 गतेसम्म रहेकोमा काम पूरा नभएपछि 101 दिन म्याद थप गरिएको हो। यस अघिको म्याद अवधिसम्म जम्मा 28% प्रगति हासिल भएको मुगलिन पोखरा सडक योजना पश्चिम खण्डका इन्जिनियर नारायण पौडेलले जानकारी दिए। पश्चिम खण्डमा विक्रमसम्म 2078 जेठ 2 गते सम्झौता भई विक्रमसम्म 2078 भदौ 12 गतेदेखि काम सुरु भएको थियो। यो खण्ड निर्माणको जिम्मा चिनिया कम्पनी एनहुई काइवान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले पाएको छ। पश्चिम खण्डमा 20 किलोमिटर दूरीमा 2 लेन सडक कालोपत्र सकिएको छ। सो खण्ड अन्तर्गत म्याग्दे गाउँपालिका, शुक्ला गण्डकी नगरपालिका र पोखरा महानगरपालिका पर्दछ। पौडेलका अनुसार सोही अवधिमा 0.5 किलोमिटर सडक चौडा गर्ने काम भएको छ भने 95% ब्याक कटिङ सम्पन्न भएको छ। त्यस अवधिमा 23 पुल निर्माण गर्ने लक्ष्य रहेकोमा 5वटाको काम सकिएको छ। 8वटा पुलको संरचना निर्माण सम्पन्न भइसकेको छ। आर्थिक वर्ष 2080-81मा योजना कार्यालयको पहलमा निर्माण कम्पनी सरोकारवाला निकायहरूको साथ र सहयोगले सडक स्तरोन्नतिको भौतिक प्रगति 9%बाट 28% पुगेको पौडेलको भनाइ छ। नेपालकै अधिक वर्षा हुने क्षेत्रमा अवस्थित यस राजमार्गको स्तरोन्नतिमा सुरुवातदेखि नै समस्या देखिएको उनको भनाइ छ। काम सुरु भएपछि पोखरामा निर्माण भएको नयाँ अन्तर्राष्ट्रिय विमानस्थललाई मध्यनजर गरी जामुनेदेखि सेतीपुल खण्डको डिजाइन परिवर्तन गरिएको थियो। सडकको स्तरोन्नति हुने क्षेत्रभित्र रहेका 24वटा खानेपानी संस्थासँग सम्बन्धित पाइपलाइन तथा संरचनाहरू स्थानान्तरणका लागि सम्झौता भई सम्बन्धित उपभोक्ताबाट स्थानान्तरण भइरहेको पौडेलको भनाइ छ। त्यस्तै योजना कार्यालयले लागत बेहोर्ने गरी नेपाल विद्युत प्राधिकरणका निकाय मार्फत 2031 पोलमध्ये 1236 विद्युत पोल स्थानान्तरण भइसकेको छ। विक्रमसम्म 2026 सालमा रेखाङ्कन भएको सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा सडक 4 लेनको बनाउन लागि हो। पश्चिम खण्डको ठेक्का 7 अर्ब 40 करोड़ 46 लाखमा लागेको छ। नेपाल विद्यार्थी संघ जिल्ला कार्य समिति तनहुँको आयोजनामा र नेपाल तरुण दल व्यासनगरको सहआयोजनामा हरितालिका तीजको अवसरमा हाम्रो संस्कृति हाम्रो पहिचान नामक तीज गीत प्रतियोगिता कार्यक्रम हुने भएको छ। यही भदौ 19 गते उद्योग वाणिज्य संघको हलमा हुने नेपाल विद्यार्थी संघ नेपाल जिल्ला कार्य समिति तनहुँका कार्यवाहक सभापति आशिष कैनीले जानकारी दिए। कार्यक्रममा स्थानीय विद्यालयका विद्यार्थी, शिक्षक, अभिभावक तथा सम्पूर्णलाई उपस्थितिका लागि निमन्त्रणा गरिएको छ। प्रतियोगितामा जिल्लाभर रहेका विद्यालयबाट माध्यमिक तहसम्मका विद्यार्थी सहभागी हुन पाउने कैनीले बताए। प्रतियोगितामा प्रथम पुरस्कार 10,000, द्वितीय पुरस्कार 5,081 रहेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संघमा सत्ता गठबन्धन फेरबदल भएको करिब डेढ महिनापछि गण्डकी प्रदेश सरकारमा 4 मन्त्रालय लिएर एमाले सहभागी। नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यक्रम बमोजिम तनहुँ बार इकाइमा आबद्ध कानून व्यवसायीले सोमबार तनहुँ अदालत परिसरमा गरे विरोध प्रदर्शन। कुशे औँसी पर्व सोमबार वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर मनाए। र निर्माणाधीन मुग्लिन पोखरा सडक योजना अन्तर्गत जामुनेदेखि पोखरासम्मको पश्चिम खण्डको 101 दिन म्याद थप। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।